साथीहरू, आज हामी रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओको डिटेल एनालाइसिस लिएर आएका छौँ। यस्तै यस कम्पनीको आइपिओको प्राइस चाहिँ 120 रुपियाँ राखिएको छ सर्वसाधारणको लागि। यो किन राखियो? त्यस्तै हामीले यस भिडियोमा चाहिँ कम्पनीको जानकारी, आइपिओ सम्बन्धी जानकारी, कम्पनीको फाइनेन्सियल प्रोस्पेक्ट, आइपिओ प्रिमियममा इस्यु गर्नुको आधार, त्यस्तै आइपिओबाट उठेको पैसाको प्रयोग चाहिँ कता हुन्छ त्यो बारेमा जानकारी लिएर आएका छौँ। साथीहरू, अझसम्म पनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। त्यस्तै भिडियोलाई चाहिँ लाइक गरिदिन चाहिँ नबिर्सिनुहोला। साथमा तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। अब हामी अघि बढौँ कम्पनी डिटेल्समा। कम्पनी डिटेल्समा चाहिँ यस कम्पनीको नाम चाहिँ रुरु जलविद्युत परियोजना लिमिटेड हो। यो चाहिँ कम्पनीज एक्ट 2063 अनुसार चाहिँ 2062मा चाहिँ रजिस्टर भएको हो। तपाईँहरूलाई कन्फ्युजन होला 2062मा 63को एक्ट अनुसार कसरी रजिस्टर भयो भनेर। यो चाहिँ 2063भन्दा अगाडि अर्को कम्पनीज एक्ट थियो, त्यो अनुसार रजिस्टर भए पनि नयाँ कम्पनीज एक्ट आएपछि नयाँ अनुसार रजिस्टर भएको मानिन्छ। त्यस कारणले चाहिँ यो यहाँ यस्तो भएको हो। त्यस्तै 2072 4 महिना 7 गते चाहिँ पब्लिक लिमिटेडको रूपमा चाहिँ रजिस्टर भएको छ यो कम्पनी। यसको रजिस्टर ठेगाना चाहिँ हात्तीसारमा रहेको छ यसको केन्द्रीय कार्यालय भने अन्य ठाउँमा पनि शाखा खोल्न चाहिँ सक्नेछ यसले। कम्पनीको अफिस चाहिँ रजिस्टर अफिस काठमाडौँ हात्तीसारमा भयो भने चाहिँ अन्य आयोजनाको स्थल जलविद्युत उत्पादन केन्द्र, त्यस्तै अन्य भौतिक पूर्वाधारहरू चाहिँ गुल्मी जिल्लामा रहेको छ यसको। त्यस्तै कम्पनीको करेन्ट स्ट्याटस चाहिँ 5 मेगावाटको चाहिँ परियोजना रुरु जलविद्युत परियोजनाका नामले चाहिँ परिचित छ यो। त्यस्तै यसले 2071 12 महिना 9 गतेदेखि नै व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। अनि वर्षायाममा चाहिँ खोलाको पानीको मात्रा बढी भएर आयोजनाले चाहिँ प्रतिदिन औसत 4.36 मेगावाट चाहिँ उत्पादन गरिरहेको छ। त्यस्तै यस आयोजनाले चाहिँ आर्थिक वर्ष 2077-78को आश्विन मसान्तसम्म, त्यो भनेको फर्स्ट क्वार्टरसम्म चाहिँ 5,12,48,476 रुपियाँ रकम बराबरको चाहिँ विद्युत उत्पादन गरिसकेको छ यो फाइनेन्सियल इयरमा। प्रोजेक्टको समरी हेर्दाखेरि चाहिँ आयोजनाको नाम चाहिँ माथिल्लो हुग्दी खोला जलविद्युत आयोजना छ। स्थल चाहिँ भनिहालेँ गुल्मी जिल्ला छ। नदी भनेको स्रोत नदी भनेको हुग्दी खोलाको पानी हो। आयोजनाको किसिम भनेको चाहिँ रन अफ the river छ भने विद्युत उत्पादनको लागि अनुमति पाएको मिति 2070 साल हो। त्यस्तै अनुमति बहाल रहने चाहिँ 2069 4 30देखि चाहिँ 2104 4 29सम्म यसको अनुमति चाहिँ रहन्छ भने जडित क्षमता 5 मेगावाट हो। आयोजनाको कुल लागत चाहिँ 74 करोड 45 लाख रुपियाँ छ भने प्रति मेगावाट लागत चाहिँ जम्मा 14 करोड 89 लाख रुपियाँ छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि पेब्याक पिरियड चाहिँ नर्मलमा चाहिँ 5.24 वर्ष छ भने आयोजनाको डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 8.42 वर्ष रहेको छ। अब हामी आइपिओ सम्बन्धी जानकारीमा जाउँ। यस कम्पनीको चुक्ता पुँजी चाहिँ 40,77,05,500 रुपियाँ छ भने यसको 20% चाहिँ यसले आइपिओ इस्यु गर्न लागेको हो, जसमध्ये चाहिँ 10% चाहिँ लोकल पब्लिकको लागि इस्यु गरिसकेको छ भने 10% चाहिँ जनरल पब्लिकको लागि चाहिँ इस्यु गर्न गइरहेको छ। 10%मा पनि त्यस 10%को 2% चाहिँ कर्मचारीहरूको लागि इस्यु गर्न गइरहेको छ भने त्यस 10%को 5% चाहिँ सामूहिक लगानी कोषको लागि चाहिँ इस्यु गर्न गइरहेको छ। बाँकी रहेको 3,79,167 किता चाहिँ जेनरल पब्लिकको लागि इस्यु गर्न गइरहेको छ। त्यस्तै यस कम्पनीले चाहिँ गुल्मी क्षेत्रका बासिन्दाको लागि चाहिँ फेस भ्यालुमा नै सेयर इस्यु गरेको छ भने अन्य सर्वसाधारण कर्मचारीदेखि लिएर सामूहिक लगानी कोष तथा अन्य जेनरल पब्लिकको लागि चाहिँ यसले 20 रुपियाँ प्रिमियम थपेर 120 रुपियाँमा चाहिँ इस्यु गर्न गइरहेको छ। अब रेटिङको कुरा गर्दा चाहिँ यस कम्पनीको रेटिङ चाहिँ इक्रा नेपालले रेटिङ गरेको छ भने चाहिँ यसले दिएको रेटिङ चाहिँ इक्रा एनपी इस्युर रेटिङ BBB प्रदान गरेको छ। यसलाई समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी भनेर चाहिँ बुझिन्छ यो इक्रा एनपी इस्युर रेटिङ BBBलाई चाहिँ। अब हामी इस्युर डिटेल्स हेरौँ। यसले चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई चाहिँ तोकेको छ।
फाइनेन्सियल प्रोस्पेक्टमा जाउँ साथीहरू। अब हामी यसको केही रेसियोहरू हेरौँ। हामी यसको चाहिँ तपाईहरुले पास्ट र प्रक्षेपित net worth per share, EPS per share अनि नेटवर्थमा प्रतिफल भनेको रिटर्न अन इक्विटी चाहिँ देख्न सक्नुहुन्छ। यसले चाहिँ 76-77मा चाहिँ इपिएस 117 रुपियाँ 90 पैसा छ भने प्रति सेयर नेटवर्थ त्यति बेला चाहिँ 118 रुपियाँ 84 पैसा छ। अब 77-78को प्रक्षेपित चाहिँ यसले इपिएस 14 रुपियाँ देखाएको छ। त्यस्तै 78-79/79मा चाहिँ 15 रुपियाँ 57 पैसा देखाएको छ भने 79-80मा चाहिँ 14 रुपियाँ देखाएको छ इपिएस। त्यस्तै रिटर्न अन इक्विटी यसले अलिअलि घटाएको जस्तो देखिन्छ। 76-77को केसमा चाहिँ 15% रिटर्न अन इक्विटी हुँदा चाहिँ 77-78मा 11% हुन्छ भनेर चाहिँ प्रक्षेपण प्रोजेक्ट गरेको छ। नेटवर्थ पर सेयर तपाईहरुले देख्न सक्नुहुन्छ 76-77मा 118 भएको चाहिँ 77-78मा 120 रुपियाँ छ। त्यस्तै 78-79मा 126 रुपियाँ छ, जहाँ चाहिँ इपिएस 15 रुपियाँ बढ्दाखेरि चाहिँ त्यही भएर हामीले यहाँ डिभिडेन्डको एक्सपेक्ट पनि गर्न सक्छौँ यस कम्पनी मार्फत। अब चाहिँ हामीले पेब्याक पिरियड अघि पनि कुरा गऱ्यौँ। हामीले कुल लागत चाहिँ 74 करोड छ भने प्रति मेगावाट लागत चाहिँ लगभग 15 करोड रहेको छ। त्यस्तै अनुमति बहाल रहने चाहिँ 2069देखि 2104सम्म छ भने अझ 27 वर्ष बाँकी रहेको छ। त्यस्तै payback period general normal payback period चाहिँ 5 वर्ष 5.24 वर्ष छ भने डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 8.42 वर्ष 42 वर्ष छ। प्रोजेक्टेड इन्कम स्टेटमेन्ट हेर्दाखेरि चाहिँ हामीले 77-78मा चाहिँ हामी देख्न सक्छौँ यसको प्रोजेक्टेड नेट प्रफिट चाहिँ 58,529, यो चाहिँ हजारमा छ भनेको चाहिँ 5 करोड 85 लाख रुपियाँ छ भने त्यस्तै 78-79मा 6 करोड 34 लाख छ र 79-80मा चाहिँ 5 करोड 71 लाख हुनेछ भनेर चाहिँ यसले प्रोजेक्सन गरेको छ। बिजुली बेच्ने रेट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसले पौषदेखि चैत्रसम्म चाहिँ एउटा छुट्टै रेट छ भने वैशाखदेखि मङ्सिरसम्म चाहिँ छुट्टै रेट छ। यसले यहाँ माघ भनेर चाहिँ आफ्नो प्रोस्पेक्टसमा लेखेको छ, यो मिस्टेक भएको हुनुपर्छ। वैशाखदेखि मङ्सिरसम्म चाहिँ कम रेटमा बेच्नुपर्ने हुन्छ, किन भन्दा यो समयमा चाहिँ धेरै पानीको फ्लो चाहिँ धेरै भएको कारणले सबै परियोजनाहरूले चाहिँ धेरै नै विद्युत उत्पादन गर्छन्, धेरै त्यस कारणले सप्लाई हाई भएको कारणले यसको प्राइस चाहिँ कम छ हुन्छ भने पौषदेखि चैत्र भनेको यो अफ टाइम पनि हो, अफ सिजनमा चाहिँ पानीको फ्लो कम हुन्छ, त्यस कारणले महँगोमा चाहिँ बेच्न पाउनेछ यसले। प्रोजेक्टेड नेटवर्थ स्टेटमेन्ट हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ प्रति सेयर नेटवर्थ हामीले सुरुमा पनि हेऱ्यौँ, त्यो यसको क्यालकुलेसन चाहिँ यहाँ देख्न सकिन्छ। 76-77मा चाहिँ कुल नेटवर्थ 38 करोड 76 लाख छ भने त्यस्तै 77-78मा चाहिँ 49 करोड, 78-79मा 51 करोड, त्यस्तै 79-80मा चाहिँ 53 करोड हुन्छ भनेर प्रक्षेपण गरेको छ। प्रति सेयर नेटवर्थ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले अघि पनि हेऱ्यौँ यसलाई चाहिँ नेट प्रफिट पनि हामीले अगाडि नै हेरिसक्यौँ अनि इपिएस चाहिँ पनि हेरिसक्यौँ। 17.90 भएको इपिएस 76-77मा चाहिँ 77-78मा 14 रुपियाँ, त्यस्तै 78-79मा 15, त्यस्तै 79-80मा चाहिँ 14 रुपियाँ हुन्छ भनेर यसले प्रक्षेपण गरेको छ। रिटर्न अन इक्विटी चाहिँ हामीले देख्न सक्छौँ 10 भन्दा माथि नै छ। अब चाहिँ हामी जाउँ यो कम्पनीले 120 रुपियाँ चाहिँ किन राख्यो त, 20 रुपियाँ प्रिमियम किन राख्यो भनेर यसले आफ्नो प्रोस्पेक्टसमा दिएको आधार चाहिँ प्रति सेयर खुद सम्पत्ति भनेको नेटवर्थ पर सेयर चाहिँ 118.84 हुन आएको भनेर भनेको छ। त्यस्तै क्यापिटलाइज्ड अर्निङ मेथडबाट चाहिँ यसले आफ्नो पर सेयर भ्यालु चाहिँ 106 रुपियाँ निकालेको छ। माथि चाहिँ 95.22 भनेको छ, यो चाहिँ सायद मिस्टेक लेख्यो होला, तल 106 रुपियाँ निकालेको छ भने डिस्काउन्टेड क्यास फ्लो मेथडबाट चाहिँ 182.49 हुन आएको भनेर भनेको छ। यस कारणले गर्दाखेरि चाहिँ अब अहिले 120 रुपियाँ चाहिँ राखेको छ। यो चाहिँ आफ्नो नेटवर्थ पर सेयरभन्दा 1 रुपियाँ 16 पैसा चाहिँ धेरै छ। अब यस कम्पनीले सेयर इस्यु गरेर उठेको पैसा चाहिँ कहाँ प्रयोग गर्ने भनेर चाहिँ दिएको जस्टिफिकेसनमा चाहिँ यसले लेखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निष्कासनबाट प्राप्त रकम आयोजनाको कर्जा भुक्तानीको लागि चाहिँ प्रयोग गरिने मुख्य उद्देश्य रहेको छ भनेर चाहिँ लेखेको छ आफ्नो प्रोस्पेक्टसमा।
साथीहरू, प्रोस्पेक्टसमा दिइएका यी कुराहरूलाई आधार मानेर तपाईहरुले लगानी गर्न सक्नुहुन्छ।